हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, भ्रष्टाचारी माइतीहरूको कपट गर्छौँ भङ्ग, कुरीति र बेचितीलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ, स्वास्थ चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानी माफ, रिसानी माफ। सबले नमस्ते। रिसानी माफ, हजुर रिसानी माफ, रिसानी माफ नआउँदासम्म रिसानी।
नमस्कार दर्शकवृन्द, तपाईँहरूकै यो जुन गीत थियो रिसानी माफको, यो गीत फेरि एकपटक गुन्जिने भएको छ, तर युट्युबमा मात्र। हामी टेलिभिजनमा प्रयास गरिरहेका छौँ। तपाईँहरूकै धेरै नै हामी वास्तवमा सिरियललाई बन्द गर्ने कि केही समय फेरि अनि अर्को पार्ट 2 भनेर त्यस्तै अहिले त दुईको जमाना छ, त्यसरी ल्याउने कि भन्ने सोचमा थियौँ। तर तपाईँहरूले यति धेरै हामी सबै कलाकर्मीहरूको इनबक्समा यति धेरै मेसेज गर्नुभएको छ, जहाँ पनि तपाईँहरूले त्यसमा कमेन्ट गर्नुभएको छ कि यो रिसानी माफ चाहिँ किन बन्द भयो, किन आइरहेको छैन भनेर तपाईँहरूले जुन चासो राख्नुभयो, तपाईँहरूकै त्यही चासोलाई मध्यनजर गर्दै हामीले फेरि रिसानी माफलाई कन्टिन्यू गरेका छौँ। आज हाम्रो सुटिङ सकिएको छ र यो हाम्रो सायद मङ्गलबार अपलोड भइसक्छ होला। यो हप्ता रिसानी माफको 65 भाग प्रसारण हुनेछ। हामीलाई योभन्दा अगाडि जसरी तपाईँहरूले माया गर्नुभयो त्यसरी नै अबका दिनमा पनि अबका भागहरूलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ र फेरि हामीलाई सल्लाह सुझाव दिनुहुन्छ र तपाईँहरूकै सुझाव सल्लाह अनुसार चाहिँ हामी फेरि रिसानी माफलाई परिमार्जित गर्दै जानेछौँ। र अब आउने मङ्गलबार हाम्रो युट्युबमा अपलोड हुन्छ रिसानी माफ भाग 65। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। आशा चाहिँ के भन्नुहुन्छ?
भन्नु, भन्नु। भन बहिनी, भन।
भन्न उजेली खै
हाई एभ्रिवान, नमस्ते। म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो घ्याम्पे सुब्बा।
हाम्रो घ्याम्पे सुब्बा।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। रिसानी माफ केही हप्तादेखि आइरहेको थिएन र यहाँहरूले रिसानी माफलाई यति धेरै माया दिनुभएको रहेछ भन्ने कुरा हामीले यो 2-3 हप्तामा महसुस गऱ्यौँ। हजुरले कमेन्ट बक्समादेखि लिएर मेसेन्जरमा सबैतिर किन आएन रिसानी माफ भनेर हामीहरूलाई सोध्नुभयो। कति दर्शकहरूले त हामीलाई कल गरेर पनि सोध्नु भएको थियो। अनि हजुरकै यो मायालाई मध्यनजर गर्दै हामीले रिसानी माफलाई चाहिँ फेरि पनि सुरु गरेका छौँ। आज सुटिङ भयो, सकिएको छ रिसानी माफको र अब आउने मङ्गलबार 8 बजे रिसानी माफ चाहिँ युट्युब च्यानलमा आउँदैछ। हजुरले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै हजुरहरूले पहिला जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला भन्ने आशा गरिराखेका छौँ। र अब फेरि 65 भागदेखि सुरु हुँदैछ।
त्यही हो, अब यहाँहरूको मायालाई मध्यनजर गर्दै फेरि पनि हामीले रिसानी माफ लिएर यहाँहरू समक्ष आएका छौँ। अब यहाँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने कुरो त अवश्य हामीलाई विश्वास छ होइन। अब योभन्दा नि अझ बढी माया गर्नु होला पर्ला त कुरै नगर्नु, यति पर्ला।
पर्ला नै माया।
हजुर, म यहाँ छु।
सर, लौ न।
नमस्ते दर्शकवृन्दहरू, तपाईँहरूकै माया र तपाईँहरूकै साथ सहयोगले गरेर, तपाईँहरूको हौसलाले गर्दा हामी फेरि रिसानी माफलाई तपाईँहरू माझ पस्कँदैछौँ। यति नै माया र यति नै हौसला दिनुहुन्छ भन्ने आशा गरेका छौँ। आउँदा दिनमा पनि साथ सहयोग अमर रहोस्, अटुट रहोस्। र हामीबाट कुनै कमी कमजोरी भयो भने कमेन्टमा वा इनबक्स म्यासेज गरेर भए पनि हामीलाई सुधार्ने प्रयास गर्नुहोला, हामी सुध्रिनेछौँ भन्न चाहन्छु।
खै त आहा।
जय सिरियल, जय नाट्येश्वरी, नमस्कार।
हाम्रो बिर्खे पनि हुनुहुन्छ।
पैसा न सैसा टिकट टेस्ट टेस्ट भन्दा भन्दै रिसानीमा बन्द भएकै थाहा छैन मलाई त। अब यस्तै हाँस्ने दिन चाहिँ मङ्गलबारदेखि आउँदैछ। अब मैले भन्ने कुरा त यहाँहरूले भनिसक्नु भएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। ए कति तँलाई त ठेउला आएर बिरामी पनि भएको थिएछ।
त्यही बिरामी भएर त
छु भनेको।
रिसानी माफ।
नछु अब। रिसानी माफ हजुर।
यो हर्लिक्स पनि केही बोल्छु भन्छ।
म पनि केही बोल्न मन लाग्यो।
हर्लिक्स हो? म त च्यवनप्रास पनि छ।
म बोल्ने बेला चाहिँ किन यति धेरै हल्ला, दर्शकहरू रिसाउनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ कि दर्शकहरूले कुरै नगरौँ कि। टिकटकमा लाइभ बस्दाखेरि रिसानी माफको यति कुरा, विशेष गरी हाम्रो आशा जो सुकुमाया बनेको छ उहाँहरूले सायद हेर्नुहुन्छ होला। अब सुकुमायालाई यति धेरै मिस गरेको छु भनेर भनिदिनु है भनेर मेरो साथीहरूले धेरै धेरै म्यासेज छोड्नु भएको थियो। मैले उसलाई आज सबैको सामु भन्दैछु र अरू सबैजना हाम्रो साथीहरू कलाकार टिमहरूलाई पनि एकदमै मिस गर्नुभएको छ हाम्रो साथीहरूले, दर्शक साथीहरूले। म एकदमै खुसी के दिनमा एकचोटि म लाइभ आउने गर्छु, किनकि उहाँहरूले सोध्नुहुन्छ जब लाइभ आउँछु त्यही रिसानी माफको चर्चा भइरहेको हुन्छ।
अनि फेरि अर्को आउनुहुन्छ, किन रिसानी माफ नआएको, के कारणले नआएको भन्न मिल्छ भनेर सबैजनाले बारम्बार एउटै कुराहरू सोध्नुहुन्छ होइन। उहाँहरूलाई म एउटै एन्सर दिन्छु कि हामी हजुरहरूको मनमुटुबाट हट्न सक्दैनौँ र हजुरहरूले यति धेरै माया गर्नुभयो भने हामी अझै।
ल के
खिम्ते काकाको छोरो गयो अस्ट्रेलिया,
नमस्ते खिन्ते काका, म रिसानी माफ किन आएन खिन्ते काका भन्नुहुन्छ।
छोरो गयो अस्ट्रेलिया,
बाटो आएन भने खिन्ते काका रिसानी माफ किन आएन, गाडीमा चढ्ने खिन्ते काका रिसानी माफ किन आएन, बन्द भयो हो कि क्या हो भन्नुहुन्छ। मलाई त उत्तर दिँदा दिँदै उठ्यो, कति माया गर्नु हुन्छ भन्ने कुरो अहिले थाहा पाइयो।
छोरो गयो अस्ट्रेलिया गाइदिउँ न,
तपाईँहरू ढुक्क हुनुहोस्, रिसानी
छोरो गयो अस्ट्रेलिया,
छोरो गयो अस्ट्रेलिया,
माफ फेरि आउँछ।
छोरो गयो अस्ट्रेलिया, छोरो गयो अस्ट्रेलिया,
उहाँले उहाँले अन्त के अरे त्यो उत्तर दिन नै उहाँको
जसले पनि तानेर सोध्दो
होइन
छोरो गयो अस्ट्रेलिया,
रहेछ,
छोरो अस्ट्रेलिया, छोरो गयो अस्ट्रेलिया।
छोरो गयो अस्ट्रेलिया।
जसले पनि तानेर सोध्दो रहेछ।
ल जा
छोरोको अस्ट्रेलिया।
ल
ल ल हामी नाचौँ है।
छोरो गयो अस्ट्रेलिया, छोरी जापानतिर, छोरो गयो अस्ट्रेलिया, छोरी जापानतिर, छोरा छोरी भए पनि पिरै माथि पिरा, जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के बोरा, छोरी भए के बोरा, जे भए नि चल्छ नेपालमा। छोरा भए के बोरा, छोरी भए के बोरा, जे भए नि चल्छ नेपालमा। कोही कोही का त छोरा छैनन्, कोही कोही का त छोरी, कोही कोही का त छोरा छैनन्, कोही कोही का त छोरी, कोही कोही का त छोरा छोरी छैनन् कतै बरी। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के बोरा, छोरी भए के बोरा, जे भए नि चल्छ नेपालमा।
अहिले सुरु गरेर हालौँ।
ग्रुपमा च्याप्पै सबै।
सर्वदा ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्ताक्षर्यो रिष्टनेमि स्वस्ति नो बृहस्पति।
दिनसम्म गोपीनाथ पण्डित मेरो बाउ हो भन्ने कुरोको प्रमाण ल्याउन सक्दिनँ। भातै खान्न।
पकेको भयो,
खत्रै
पाकेको पाकेको बराबर बराबर छ कि छैन एकछिन पक, एकछिन सरापेले बराबर छ कि छैन एकछिन पक भनेर भित्र जानु।
पकेको भयो, पाकेको।
अप्पै होइन, यो थालमा त कति धेरै हालेको हो तैँले? आफ्नो थालमा चाहिँ धेरै, अनि मेरोमा चाहिँ अलिकति
अन्न आउँछ
अन्न आउँछ अरे,
अनि बराबर हाल्न त
आनो नै होला। एउटा माथि धेरै हाल्छ।
भनेपछि एउटामा अलरेडी हुन्छ।
गोद्ने।
म तेरो अनुहार पनि हेर्न चाहन्न, जा भनेको भनेपछि सुकुमाया आफै सुकुमाया अनि के भन्ने
हो यसरी।
तँसँग
तिमीलाई भने होइन।
ल रेडी,
कम कसेको छ आफूले देखाउनलाई।
ल रेडी,
भुँडी कसेर चाहिँ भुँडी निकाल्नु।
ल फेरि सुकुमाया फेरि।
त्यो मेरो चाहिँ आउने बित्तिकै के हो सुकुमाया भन्यो।
सुकुमाया भन्ने, सुकुमाया भन्ने बित्तिकै अनि सुकुमाया ओइ असै त यहाँ किन आइस्, त असै टिखुरो कहाँबाट गइहाल, म तेरो अनुहार पनि हेर्न चाहन्न, जा भनेको,
सुकुमाया त किन गयो गयो। अनि घाम र छाया भयो, छाया छाया हुनु दुईजना।
जा भनेको भनेपछि आफै सुकुमाया होइन के भनेको तिमीले?
होइन होइन, के अरे
फेरि लिइहाल्नु लिइहाल्नु लिइहाल्नु,
Fast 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 fast.
Fast fast. अहिले फेरि त्यहाँ आउँछ अगाडि। Camera
Rolling.
Action.
उताबाट ओएसमा।